आजम्बरी टिभी।
चलचित्रको ट्रेलरले युट्युब ट्रेन्डिङको पहिलो स्थान पाउन सजिलो छैन, किनकि चलचित्रको ट्रेलर दोहोऱ्याएर हेर्ने जमात निकै कम हुन्छ। यसमाथि पछिल्लो समयमा नेपालमा साउथ चलचित्रको दबदबा खुबै छ। युट्युबमा साउथ चलचित्र हेर्ने जमात बढेको छ। अहिले पनि युट्युब ट्रेन्डिङमा साउथका चलचित्रको दबदबा नै छ। तर बिहिबार सार्वजनिक भएको चलचित्र आमाको ट्रेलरले युट्युब ट्रेन्डिङको नम्बर 1 स्थानमा पकड जमाएको छ। मिथिला शर्मा, सुरक्षा पन्त लगायतका कलाकारले अभिनय गरेको चलचित्रको ट्रेलरलाई दर्शकले रुचाएका छन्। धेरै दर्शकले चलचित्रको ट्रेलरले नै रुवाएको प्रतिक्रिया समेत दिएका छन्। निर्देशक तथा लेखक दिपेन्द्र के खनाल भन्छन्, दर्शकबाट पाएको प्रतिक्रियाले हामीलाई उत्साहित बनाएको छ, तर ट्रेलर रिलिज भएपछि दर्शकको अपेक्षा निकै बढेको छ। दर्शकको अपेक्षा अनुसारको चलचित्र पस्कनका लागि हामीले मेहनत गरेका छौँ भन्ने लाग्छ। शर्मिला पाण्डे निर्मित यो चलचित्रले एउटा आमाले घर परिवार र सन्तानका लागि गर्ने सङ्घर्ष र पीडाको कथा भन्छ। फागुनको 9 गतेबाट यो चलचित्र रिलिज हुँदैछ। गणेश गिरीको प्रस्तुति, शिवम अधिकारीको निर्देशन तथा मणिराज गौतमको निर्माणमा बनेको चलचित्र कोपिलाको ट्रेलर सार्वजनिक गरिएको छ। एक बालिकाको बलात्कार पछिको हत्या र त्यसपछि उत्पन्न भएको परिस्थितिको कथामा यो चलचित्र बनेको छ। यो चलचित्रको निर्माण निर्मला पन्तले बलात्कार पछिको हत्याको घटनाक्रमसँग जोडिएको छ। चलचित्रमा सरिता गिरी, रिद्धि चरण श्रेष्ठ, विमल पौडेल, गणेश गिरी, अस्मिता जुरेली, सञ्जीवनी खरेल लगायतका कलाकारको अभिनय छ। रामेश्वर कार्कीको छायाङ्कन, बन्दे प्रसादको सम्पादन, दीपक शर्माको संगीत यो चलचित्रमा छ। चलचित्र कोपिलाको ट्रेलरले एक सामान्य परिवारमा दुखद घटना घट्दा न्यायका लागि गर्नुपर्ने सङ्घर्ष, परिवारले भोगेको पीडा र सो पीडामाथि खेल खेल्न कुन कुन तत्त्व लाग्छन् भन्ने पनि देखाउन खोजेको छ। हास्य जोडी सीताराम कटेल र कुञ्जना घिमिरेले निर्माण तथा अभिनय गरेको चलचित्र सेन्टी भाइरस फागुनको 9 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रको फन फनी बोलको गीतले दर्शकको मिश्रित प्रतिक्रिया पाइरहेको छ। नेपालमा अहिले हास्य कलाकारहरूले चलचित्र बनाउने क्रम बढ्दो छ, तर हास्य कलाकारहरू विभाजित भएर चलचित्र बनाइरहेका छन्। सीताराम र कुञ्जनाले दीपक राजगिरी र दिपाश्री निरौलाको टिममा रहेर 6 एकान 6 र वडा नम्बर 6 मा काम गरेका थिए। यसपछि भने यो जोडी दीपक दिपाको टिममा छैनन्। अहिले उनीहरू आफैले चलचित्र बनाएका छन्। यसैले चलचित्र बजारमा सीताराम कुञ्जनाको प्रतिस्पर्धा दीपक दिपासँग रहेको भन्ने चर्चा सुनिन्छ। यो विषयमा कुञ्जना भन्छिन्, म त दीपक र दिपालाई हरेक समय मिस गर्छु, किनकि मेरो करियरको सुरुवात कमेडियनको रूपमा तितो सत्यबाट भएको हो। दीपक दाई र दिपाश्री दिदीसँग मेरो प्रतिस्पर्धा नै छैन। म त उहाँहरूलाई सधैँ सम्मान गर्छु। म उहाँहरूको फलोवर्स हुँ। फलोवर्सले प्रतिस्पर्धा गर्दैन। कुञ्जनाले अगाडि भनिन्, सीतारामजीले मिस गर्ने भनेको जितु नेपाल र दमन रूपा खेतीलाई हो। केदार घिमिरे दाई त हाम्रो परिवारको खम्बा हो। उहाँ हटेपछि मेरी बास्यको के भयो सबैलाई थाहा छ। कुञ्जनाले सबैको चलचित्र चल्नु पर्ने बताउँदै एउटै क्षेत्रमा रहेकाले सबैजनालाई मिस गर्ने बताइन्। चलचित्र सम्झना बिर्सनामा नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा पाको उमेरको भूमिकामा देखिएका छन्। यो सँगै चलचित्रको दृश्यको छायाङ्कन सकिएको छ। अब गीतको मात्र छायाङ्कन बाँकी रहेको नायिका पूजा शर्माले जानकारी दिइन्। यो चलचित्रमा पूजा शर्मा, आकाश श्रेष्ठ, शिशिर राणा, छुलठिम गुरुङ लगायतको मुख्य भूमिका छ। चलचित्रको क्लाइम्याक्समा पूजा र आकाशलाई पाको उमेरमा देखाइएको छ। चलचित्रलाई निमेश प्रधानले निर्देशन गरेका हुन्। आदित्य प्रधान र रेविका प्रधान यो चलचित्रका निर्माता हुन्। चलचित्रको छायाङ्कन सिलगढी, दार्जिलिङ र सिक्किममा गरिएको छ। पूजाले सामाजिक सञ्जालमा फोटो सेयर गर्दै वर्षभन्दा पनि खुसी चिन्ह आवश्यक रहेको लेखेकी छिन्। पूजा र आकाशको जोडीले अभिनय गरेको चलचित्र पोइ पर्यो काले तिहारमा रिलिज भएको थियो। यो जोडीले अभिनय गरेको अर्को चलचित्र सम्हालिन्छ कहिले मन रिलिजको लागि तयार छ।